हामीले यो स्लिपको कुरा गरौँ न म्याम, कसैको चाहिँ स्लिप यदि राम्रो छैन भने चाहिँ के सुझाव दिनुहुन्छ?
अब तपाईँले सुति नै राख्नु भएको छैन, निन्द्रा राम्रो छैन, 6देखि 8 घन्टाको निन्द्रा छैन, डिस्टर्ब छ भनेपछि तपाईँको रिकभरी राम्रो भएन, तपाईँको बडीले त्यो रिकभर गर्न टाइमै पाएको छैन, फेरि भोलिदेखि तनाव त्यही स्केड्युल हुँदै जान्छ। सो त्यो पाइलअप भयो भने डिजिजेसहरू लाग्न एकदम चाँडै हुन्छ। जति हेल्दी भए पनि तपाईँ एक्सर्साइज गर्नुहोस्, तपाईँ राइट न्युट्रिसन खानुहोस्, तपाईँ सबै कुरा राइट गर्नुहोस्, निन्द्रा ठिक छैन भने चाहिँ नि तपाईँको हेल्थ कहिले पनि 100% हुँदैन। सो स्लिप एकदमै इम्पोर्टेन्ट हो। इनकेस तपाईँको स्लिप राम्रो छैन भने 4 बजेपछि टी कफी नखाने, त्यो स्टिमुलेन्ट हो, स्टिमुलेन्टले चाहिँ नि तपाईँलाई अवेक राख्छ। दोस्रो कुरा चाहिँ नि उठ्ने बित्तिकै फोन, टिभी, ल्यापटपहरू नहेर्ने, उठ्ने बित्तिकै एकैछिन भए पनि घामतिर फर्केर लामो सास फेर्ने, एकछिन रोक्ने, छाड्ने, आँखालाई बेसिकली नेचुरल लाइटमा तपाईँले एक्सपोज गर्नु पर्यो। थर्ड भनेको चाहिँ नि इभिनिङमा सनसेटलाई पनि एकैछिन हेरे पनि हाम्रो sleep hormone which is melatonin, मेलाटोनिनको production start गर्नको लागि पनि एकैछिन भए पनि तपाईँले सनसेटलाई हेरे भने it's a good recommendation. अनि लास्ट भनेको चाहिँ नि तपाईँले सुत्नुभन्दा 3 घन्टा अगाडि जस्तो खाना खाएर सक्ने, रातिको बिचमा स्लिप डिस्टर्ब छ भने धेरै पानी नखाने, सुत्ने जलसम्म र डिनरको बिचमा एकदम ब्राइट लाइट्समा नबस्ने, सेतो खालको लाइटहरूमा नबस्ने, एकदम हाम्रो वार्म लाइट, एकदम डिम लाइट, अनि रुम पनि अलिकति कुल भएको रुममा बस्यो भने चाहिँ नि निन्द्रा लाग्छ। र लास्ट भनेको चाहिँ नि सुत्नभन्दा आधा घन्टादेखि 1 घन्टाको बिचमा चाहिँ नि फोन, टिभी, ल्यापटप नहेर्ने। आर्टिफिसियल लाइटले हाम्रो यो मेलाटोनिन प्रोडक्सनहरूलाई घटाउँदै लिएर जान्छ। सो मेलाटोनिन प्रोडक्सन भएन भने निन्द्रा लाग्दैन। सो त्यो कारणले गर्दाखेरि 4-5वटा यो कुरा गऱ्यो भने I think sleep over time चाहिँ नि एकदम राम्रो हुँदै जान्छ। मेरो धेरै पेसेन्टमा राम्रो भएको छ।
हुन्छ, एकदम राम्रोसँग क्ल्यारिफाई गरिदिनु भयो, thank you so much.